नमस्कार दर्शकवृन्द, 2082 सालको दुई विद्रोह नेपालको राजनीतिक इतिहासमा सुनौलो अक्षरले अंकित हुनेछ। पहिलो जेन्जी विद्रोह, सडकबाट उठेको असन्तोष, पुरानो शासन शैली विरुद्धको प्रत्यक्ष प्रश्न र युवाले नेतृत्व गरेको एक पुस्तागत विद्रोह। यस विद्रोहले नेपाललाई केवल सत्ता परिवर्तनतर्फ होइन, नयाँ राजनीतिक युगतर्फ डोर्याएको छ। दोस्रो, नेपाली कांग्रेस भित्रको महाधिवेशन प्रतिनिधिको विद्रोह, शान्त देखिने पार्टी संरचनाभित्र जम्दै आएको असन्तोषको विस्फोट। यो विद्रोह कुनै व्यक्ति विरुद्ध मात्र होइन, दलीय अभ्यास, नेतृत्वको उत्तरदायित्व र आन्तरिक लोकतन्त्रका पक्षमा उठेको आवाज हो। यदि जेन्जी विद्रोहले राज्यको दिशा बदल्यो भने महाधिवेशन प्रतिनिधिको विद्रोहले नेपालको दलीय राजनीतिमा आन्तरिक लोकतन्त्रको थिति बसाउने इतिहास रचेको छ। 2082 साल यसकारण केवल संकटको वर्ष होइन, परिवर्तनको वर्ष बनेको हो र यसको प्रभाव आजको राजनीतिमा मात्र होइन, भोलिको नेपालमा लामो समयसम्म प्रतिध्वनित्व भइरहनेछ। आउनुस्, आजको भिडियोमा हामी यही दुई विद्रोहले देखाएको बाटो पहिल्याउने प्रयास गरौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियोमा एक लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरेर हामीलाई हौसला प्रदान गर्नुहोला। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनु होला। नेपालीमा एउटा उखान छ, नपत्याउने खोलाले बगाउँछ। जेन्जी आन्दोलनमा यो उखान पूर्ण रूपमा चरितार्थ भयो। राजनीतिले गम्भीर रूपमा नलिएको उमेर समूह नवयुवा जेन्जी पुस्ता सडकमा निस्किँदा उनीहरूलाई धेरैले क्षणिक आवेग ठाने, सामाजिक सञ्जालको हल्लाको उपज ठाने, धेरैले पत्याएनन्, कतिले उपेक्षा गरे। तर भदौ 23 र 24 गते यही जेन्जी पुस्ताको नेतृत्वमा भएको विद्रोहले नेपालको राजनीतिक इतिहास अपरिवर्तनीय रूपमा बदलिदियो। नवयुवाको यो विद्रोह विरोध मात्रै थिएन, यसले नेपाललाई युगान्तकारी परिवर्तनको मोडमा पुर्याएको छ। जेन्जी विद्रोहले नेपालमा नयाँ युग सुरुवातको सङ्घोष गरेको हो। यस विद्रोहले देशमा भ्रष्टाचार विरुद्धको स्पष्ट सवाल, अपारदर्शिता विरुद्धको प्रतिरोध, बेरोजगारीको मूल कारणमाथि बहस र सबैभन्दा महत्त्वपूर्ण राजनीतिमा नयाँ पुस्ताको नेतृत्व अपरिहार्य छ भन्ने राष्ट्रिय बहस जन्माइदिएको छ। नपत्याइएको यो पुस्ताले अहिले देशको एजेन्डा तय गरिरहेका छन् र नेपाल यही पुस्ताको दबावमा नयाँ राजनीतिक युगतर्फ अघि बढिरहेको छ। जेन्जी पुस्ता सन् 1997 देखि 2012 बीच जन्मिएका नेपालीहरू एक असामान्य यथार्थ बीच सामाजिक सञ्जालसँगै हुर्किए। उनीहरूले सामाजिक र आर्थिक असमानता केवल किताबमा होइन, दैनिक जीवनमै देखे। राजनीतिक दलका संरक्षक, दलाल, बिचौलिया र भ्रष्ट माफियालाई संरक्षण दिनेहरू हुन् भन्ने कठोर सत्य उनीहरूले चाँडै बुझ्न थाले। भ्रष्टाचार व्यक्तिगत कमजोरी होइन, संस्थागत प्रणाली बनेको देखे। नीति निर्माण जनताको हितका लागि होइन, अनैतिक शक्ति केन्द्रहरूको प्रभावमा निर्देशित भएको अनुभूति गरे। देशभित्र युवाको सम्भावना कुण्ठित हुँदै जाँदा उनीहरूले विमानस्थलमा खाडी मुलुकतर्फ उड्ने युवाहरूको अन्तहीन लर्को देखे, जुन आशा होइन, बाध्यता थियो। यहाँ प्रतिभा र परिश्रम होइन, पहुँच, दलाल र दलतन्त्रले सिंगो मुलुक कब्जा गरेको उनीहरूले देखे मात्र होइन, आफैले भोगे। र यही भोगाई जेन्जी पुस्ताले मौन दर्शक होइन, इतिहास बदल्ने पुस्ता बनाइदियो। यही असमानता, यही अन्याय र यही कुण्ठाले अन्ततः नेपालको राजनीतिलाई नयाँ मोडमा ल्याएको छ। सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा दीर्घकालदेखि जम्दै आएको अन्याय, असमानता र अपारदर्शिता निवारणको क्षणमा देशलाई ल्याइ पुर्याएको छ। आजको पुस्ताका लागि सामाजिक सञ्जाल केवल मनोरञ्जनको साधन होइन, विचार व्यक्त गर्ने, प्रश्न उठाउने र परिवर्तन खोज्ने सबैभन्दा शक्तिशाली माध्यम हो। यही माध्यमलाई अस्त्र बनाएर उनीहरू अघि बढिरहेका छन्। जेन्जी पुस्ताले देशमा भ्रष्टाचार कुनै एक क्षेत्रमा सीमित नभई राज्यका प्रत्येक संरचनाभित्रबाटै क्षय गरिरहेको बुझेका छन् र जबसम्म यसको अन्त्य हुँदैन, न्याय, समान अवसर र लोकतन्त्र केवल शब्दमै सीमित रहने बुझेका छन्। प्रविधिसँगै हुर्किएको यो पुस्ता सामाजिक सञ्जालमा मात्र होइन, सडकमा उत्रिएर सामाजिक न्याय, पारदर्शिता र समावेशी शासनको बहस निम्त्याइदिएको छ। उनीहरूको एजेन्डा कुनै व्यक्तिगत स्वतन्त्रता वा जीवनशैलीको विषयमा सीमित छैन। यो गहिरो राजनीतिक र संस्थागत सुधारको माग हो, जसले नेपालको भविष्यको दिशा पुनः परिभाषित गर्न खोजिरहेको छ। जेन्जी आन्दोलनकारीहरूले लोकतान्त्रिक स्थितिको शासनको स्पष्ट परिकल्पना अघि सारेका छन्। यसको अर्थ नागरिकले आफ्नो दैनन्दिन जीवनका आधारभूत आवश्यकताहरू जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी र प्रशासनिक सेवा कसैको जियो हजुरी, चाकरी वा सोर्स फोर्समा निर्भर नभई सहज, सम्मानजनक र समान रूपमा प्राप्त गर्न सक्ने व्यवस्था खोजेका छन्। उनीहरूको बुझाइमा सरकारी वा निजी सेवा अतिरिक्त घुस नदिई, बिचौलिया नखोजी सहज रूपमा पाउनु नै लोकतान्त्रिक शासनको आधार हो। यही प्रणालीले राज्यप्रति जनताको विश्वास बढाउँछ र नागरिकलाई निर्भर होइन, सशक्त बनाउँछ भन्ने बुझाइ छ। जेन्जी पुस्ताले योग्य र क्षमतामा आधारित प्रणाली पनि खोजेका छन्। उनीहरू नातावाद, कृपावाद र राजनीतिक पहुँचका आधारमा हुने नियुक्ति, पदोन्नति र अवसरको वितरणलाई स्पष्ट रूपमा अस्वीकार गरेका छन्। विद्यालयदेखि विश्वविद्यालयसम्म, कर्मचारी तन्त्रदेखि राज्यका सम्पूर्ण निकायमा दलतन्त्र दलालको रजगज अन्त्य गर्नुपर्ने उनीहरूको अडान छ। उनीहरूको दृष्टिमा शिक्षा, रोजगारी, नेतृत्व वा अवसरको पहुँच सबैका लागि समान हुनुपर्छ। यसले संस्थागत उत्कृष्टता मात्र होइन, सामाजिक न्याय पनि सुनिश्चित गर्छ। प्रविधिसँगै हुर्किएको यो पुस्ता पुरानो पुस्ताभन्दा अझ सक्षम र सचेत छ। त्यसैले उनीहरूले डिजिटल प्रणाली मार्फत सेवा प्रवाह पारदर्शी, छरितो र प्रभावकारी बनाउन जोड दिइरहेका छन्। अनलाइन आवेदन, ट्र्याकिङ सिस्टम, खुला डाटा र नागरिक सहभागिता बढाउने प्रविधिको प्रयोग उनीहरूको प्राथमिकता हो। यसले भ्रष्टाचार घटाउने मात्र होइन, उत्तरदायित्व र सहभागिता दुवैलाई मजबुत बनाउँछ। जेन्जीको एजेन्डा केवल सुधारमुखी होइन, समावेशी पनि छ। जात, वर्ग, लिङ्ग, क्षेत्र वा पृष्ठभूमिको आधारमा कुनै पनि विभेद नहोस् भन्ने उनीहरूको चाहना छ। शिक्षा, स्वास्थ्य, रोजगारी र नेतृत्वमा सबैको समान पहुँच सुनिश्चित गर्नु उनीहरूको लक्ष्य हो। विशेष गरी ग्रामीण समुदाय, दलित, महिला र अल्पसंख्यक समूहको सशक्तिकरण जेन्जी एजेन्डाको केन्द्रीय प्राथमिकता हो। यस अर्थमा जेन्जी विद्रोह केवल एक पुस्ताको आवाज होइन, नयाँ, न्यायपूर्ण र उत्तरदायी नेपालको जग हो। जेन्जी आन्दोलन नेपालमा केवल सामाजिक परिवर्तनको आवाज होइन, लोकतान्त्रिक पुनर्संरचनाको गहिरो माग हो। यो पुस्ताले दलतन्त्रको सीमितता नजिकबाट देखेको छ र अब दलहरू सचिएर मात्रै प्रणाली रूपान्तरण सम्भव हुन्छ भन्ने यथार्थलाई सबैले स्वीकार गर्नुपर्ने बाध्यकारी अवस्था निर्माण गरेको छ। उनीहरूको दृष्टिमा दलहरूलाई लोकतान्त्रिक बनाउनु पर्छ। राजनीतिलाई सुरक्षा संयन्त्र र राज्य संरचनाभित्र अवैध रूपमा घुस्न दिनु हुँदैन र शासनमा पारदर्शिता र जवाफदेहिता स्थापित गर्नुपर्छ। जेन्जीले शासनलाई व्यक्ति वा गुटको नियन्त्रणबाट बाहिर निकालेर सार्वजनिक उत्तरदायित्वको दायरामा ल्याउनु पर्ने अडानमा छ। यो विद्रोहले सुशासन र विरोधभन्दा पनि समावेशी बहस अघि बढाएको छ। उनीहरू योग्यता र क्षमताको पक्षमा उभिएर अवसरको समानता र संस्थागत उत्कृष्टताको स्पष्ट माग गरिरहेका छन्। यो विद्रोहको मूल ध्येय आजको सत्ता समीकरण बदल्नु मात्र होइन, भावी पुस्ताका लागि बस्न लायक देश बनाउनु यसको केन्द्रीय लक्ष्य हो। त्यसका लागि जेन्जी पुस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभवलाई गहिराईका साथ अध्ययन गर्नुपर्नेमा विश्वास गर्छ। तथ्यहरूको विश्लेषण, अनुभवहरूको समीक्षा र बृहत सार्वजनिक बहस, यी सबै उनीहरूको राजनीतिक अभ्यासका आधार हुन्। अब नेपाल यही मार्गमा अघि बढ्नुपर्ने जेन्जी विद्रोहको सार हो। नीति निर्माणमा वैज्ञानिक सोच, समावेशी दृष्टिकोण र दीर्घकालीन राष्ट्र निर्माणको स्पष्ट खाका। जेन्जी विद्रोहले नेपालमा लोकतन्त्रलाई सुदृढ गर्ने, दलतन्त्रको सीमाबाट मुक्त गराउने र नागरिकको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने नयाँ शासन प्रणाली मार्फतको सार्थक कदमको मार्गचित्र हो। यो आन्दोलन केवल वर्तमानको असन्तोष होइन, भोलिको नयाँ नेपालको खाका हो। नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिको विद्रोह। शेरबहादुर देउवाको नेतृत्वमा रहेको नेपाली कांग्रेसको संस्थापन र सत्ता शक्तिका दृश्य र अदृश्य तगाराहरू चिचोल्दै महाधिवेशन प्रतिनिधिहरूको विद्रोहले विशेष महाधिवेशन सफल भएको छ। यसले राजनीतिक संस्कार, राष्ट्रिय समस्या र समाधानका सूत्रहरू सार्वजनिक बहसको रूपमा ल्याएको छ। त्यसले थाकेको नागरिक पंक्तिमा ऊर्जाको सञ्चार गराउन सफल देखिएको छ। यो विद्रोहले देशलाई नेतृत्व गर्न सक्ने बदलिएको कांग्रेस बनाउने गरेको उद्घोषको तरंग नागरिक समाज मात्र होइन, अन्य दल र राज्यका संरचनासम्म फैलिएको छ। सरकार निर्माणका बेला गठबन्धनको सहयात्री बनेका नेपाली कांग्रेसले अन्ततः कोर्स करेक्सन गर्दैछन्। जेन्जी आन्दोलनपछि पनि नेपाली राजनीति त्यही सत्ताको लुछाचुडी गठबन्धनको राजनीतिमा अल्झिरह्यो। पुराना दलका शीर्ष नेताहरू त्यही सत्ता समीकरण, त्यही भागबण्डा र त्यही व्यक्ति केन्द्रित खेलमा मैमत देखिए। माओवादी केन्द्र, एकीकृत समाजवादी एकै कम्युनिस्ट चुलोमा झिक्रा थोपार्दैछन्, तर आगो बल्ने संकेत छैन। माओवादी बाहिरी रूपमा बदलिन्छ, तर पुष्पकमल दाहालको नेतृत्व 4 दशकदेखि अपरिवर्तनीय छ। यो राजनीतिक अभ्यास होइन, एक प्रकारको निरङ्कुश शैली हो। भले होर्डिङ बोर्ड र झण्डा चतुर्याईका साथ बदलिएका छन्, तर नेतृत्व, विचार, शासन शैली र सोच परिवर्तन भएको छैन, बदलिएको छैन। नेपालको महाधिवेशन अभ्यास वैचारिक बहसभन्दा अनुशासनको नाममा प्रश्नको निषेधमा केन्द्रित रह्यो। प्रश्न सोध्ने प्रतिनिधिमाथि नेतृत्वको असहिष्णु व्यवहार, एक व्यक्तिको चाहना अनुसार विधान संशोधन र वैचारिक बहसमाथि प्रतिबन्ध, यी सबैले जेन्जी आन्दोलनको भावनामाथि न्याय गर्न सकेनन्। एमाले महाधिवेशन प्रक्रिया पूरा भयो, तर आन्तरिक लोकतन्त्र निष्प्राण बन्यो। जेन्जी विद्रोहमा 78 जनाको अवसान, तर त्यसको नैतिक जिम्मेवारी कसैले लिएको छैन, कसैले लिन चाहेका छैनन्। सच्चिने, रूपान्तरण हुने, जिम्मेवारी लिने यी शब्द राजनीतिमा एकादेशको कथा बनेका छन्। 83 वर्षका मोहन ठाकुर 90 पुग्दासम्म सांसद बन्ने यात्रामा छन्। शक्ति यति लचिलो भएको छ कि नेताहरूले आफ्नो शारीरिक सीमा बिर्सिसकेका छन्। यसले देखाउँछ हाम्रा शीर्ष नेताहरू शक्तिमा बसिरहने कुलतले ग्रसित छन्। शक्तिको आकर्षण यति बलियो छ कि मानिसले आफ्नो शारीरिक सीमा समेत बिर्सिएको छ। एमाले अध्यक्ष केपी ओलीले जेन्जी विद्रोहलाई प्रतिगमन भन्छन्, 24 भदौमा सेना परिचालन गर्न चाहेको दावी गर्छन्। यस्तै नियतिका साथ नेपाली राजनीति अघि बढिरहेको छ। नेपालको राजनीतिमा नेता हट्नु भनेको उसका आसेपासेको स्वार्थ सकिनु हो। त्यसैले कार्यकर्ताहरू पनि नेतालाई रिटायर हुन दिँदैनन्। यसले युवा पुस्ताको बाटो छेकेको छ र स्वयं नेताको दशकौंको गरिमामा ग्रहण लगाइरहेको छ। नयाँ पुस्ताले इतिहासकै शक्तिशाली विद्रोह गर्यो, तर व्यवस्था उस्तै छ, बदलिन सकेको छैन। यहाँ प्रश्न उठ्छ, यस्तो किन भइरहेको छ? यसको उत्तर जब मानिस सोच्न छोड्छ, विवेक होइन आदेश पालना गर्छ, त्यसबेला सामान्य मानिस पनि असामान्य अपराधको हिस्सेदार बन्छ। नेपाली राजनीतिमा यही भइरहेको छ। पार्टी अध्यक्षको निर्देशन विधानभन्दा माथि, अनुशासन विवेकभन्दा माथि, कार्यकर्ता नागरिक होइन अनुयायी बन्न बाध्य। महँगीले ज्याला खाइरहेको छ, किसान निराश छन्, साना व्यवसायी थला परेका छन्। 34 वर्षमा 30 सरकार, अस्थिर राजनीतिक उपलब्धिको पर्याय सुशासन नारामा सीमित। यस्तो अवस्थामा नेपाली राजनीतिलाई नीति, विधि र थितिमा फर्काउने कुनै सशक्त पहल कतैबाट होला भन्ने नागरिकको अपेक्षा ओइलाउँदै गएको छ। असल राजनीतिक अभ्यासले अरू पक्षलाई पनि बदलिन बाध्य पार्छ, तर नेपालमा गलत अभ्यास गर्ने प्रतिस्पर्धा चलिरहेको छ, त्यो पनि जेन्जी आन्दोलन पछि। जेन्जी आन्दोलनमा प्रदर्शनकारीले गरेको साङ्घातिक आक्रमणपछि कार्यवाहक सभापति जिम्मा लगाएर सक्रिय राजनीतिबाट अवकाश लिएको सन्देश दिई सिंगापुर गएका कांग्रेस सभापति शेरबहादुर देउवा काठमाडौँ फर्किएर पुनः सक्रिय राजनीतिमा लागे। बदलिएको समाजसँग बदलिन नसकेको एमालेसँग उनी राष्ट्रिय सभा सदस्य निर्वाचनमा गठबन्धन गरेर पुरानै राजनीति सुरु गरे र प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी समीकरणको संवादमा अघि बढेका छन्। नयाँ पुस्ता विरुद्ध राष्ट्रिय मेलमिलापको राजनीति गरिरहेका छन्। यही परिदृश्यमा नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विद्रोह गरेर विशेष महाधिवेशनमा सहभागी हुन बाध्य भएका छन्। यो विशेष महाधिवेशन अब अप्राकृतिक गठबन्धनको अन्त्य, चुनाव अघिको गठबन्धन खारेज, कारोबारी राजनीतिमा रोक, यी संरचनात्मक सुधारका संकेत हुन्। यो विशेष महाधिवेशन जडता विरुद्ध एक क्रमभङ्ग हो। यो महाधिवेशनले तय गरेका नीति यदि कार्यान्वयन भयो भने नेपाली राजनीतिका परम्परागत व्याकरण बदलिने निश्चित छ। यस पहलले नेपाली कांग्रेसलाई इतिहासको अवशेष होइन, भविष्यको आधार बनाउने सम्भावना पनि बढेर गएको छ र सायद जेन्जी आन्दोलनले उठाएको सबैभन्दा ठूलो प्रश्नको यही उत्तर हुन सक्छ। अब सुझबुझपूर्ण राजनीति कि फेरि त्यही आदेशपालक सत्ता? नेपालको राजनीति यही गम्भीर मोडमा उभिएको छ। तपाईलाई के लाग्छ, नेपालको यी दुई विद्रोहले देश, जनता, नेता र कार्यकर्ताको भाग्य भविष्य बदल्न सक्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियोमा एक लाइक, सेयर अवश्य गरिदिनुहोस्। च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।